फर्स्ट अफ अल त we need to develop mentality अलिकति सुधार्नुपर्ने हुन्छ, because अब हाम्रो कस्तो भयो भने अगाडिको गेम्सहरूमा चाहिँ हामी यिनीहरूलाई इजिली हराउँछौँ, यस्तो यस्तो अब ठिकै छ, राम्रोसँग नै खेल्छौँ भन्ने एउटा मेन्टालिटी भयो। थाइल्यान्ड भन्ने बित्तिकै अलिकति चाहिँ certain player, not every players, तर सर्टेन प्लेयर्समा चाहिँ त्यो सायद नयाँ प्लेयरहरू अनि इभन सम सिनियर्समा पनि त्यो खालको एउटा प्रेसर सिचुएसन देखियो होइन। अब त्यसलाई चाहिँ अब आएर यहाँ रेक्टिफाई गर्छौँ हामीले, कसरी चाहिँ त्यो सिचुएसनलाई अब ह्यान्डल गर्ने र पेसेन्स कसरी डेभलप गर्ने भन्ने खालको वर्कआउट गरिन्छ। अरू अब स्किल वाइज त ब्याटिङ, बलिङ, फिल्डिङ तिनटै राम्रो भएको होइन। ट्रेनिङ त जति पनि पायौँ we were very strong enough, एकदमै कन्फिडेन्स थियौँ, त्यही भएर सायद फर्स्ट म्याचदेखि नै हाम्रो पर्फर्मेन्स आयो होइन। त्यही भने it was a bad day for us। अब डेफिनेटली अलिकति राम्रो गर्न सक्थ्यौँ हामी त्यो दिनमा पनि, अब त्यो अलिकति कम भयो, तर ओभरअल हेर्नु पर्दाखेरि चाहिँ सेटिस्फ्याक्टरी नै छ। हामी अलमोस्ट 12 इयर्सदेखि खेलिरहेको छौँ, but still we are not getting that salary, even salary पनि छैन, not even from sports council, CAN त अब छँदै छैन, खेलकुद मन्त्रालय पनि अब we are not getting anything, but still players are trying भनेपछि यति राम्रो पर्फर्म, यो रिजल्टले चाहिँ अलिकति फोकस्ड हुनुहुन्छ कि सबैजना सम्बन्धित निकायहरू भन्ने म आश गर्छु। अब चाहिँ कस्तो भयो भने अब 12 इयर्सदेखि एउटै सिस्टम फलो भएको देखेर चाहिँ हामीले चाहिँ यसपालि चाहिँ सर्टेन 2 इयर्सदेखिले चाहिँ प्लेयर्सले सबैले आफूले आफूलाई ब्याकअप गरेर आएछ होइन। जहाँ पनि ट्रेनिङ गर्न जान सक्छ they are going themself, किनभने अब हामी सायद यहाँभन्दा पनि यो टुर्नामेन्ट खेल्नु अगाडि म्याक्सिमम् प्लेयर्सहरूले चाहिँ इन्डिया टुर गर्यो, बङ्गलादेश टुर गर्यो होइन। म्याक्सिमम् ठाउँमा चाहिँ उनीहरूले आफूलाई जति सक्दो पुस गर्नु सक्छ उनीहरूले पुस गरेर सायद यो 15 दिनको ट्रेनिङमा पनि यस्तो रिजल्ट आएको हो होइन। नभए अब एकैचोटि ट्रेनिङ गरेर 15 दिनमा हुने नै के हो र, but players were fit enough के क्याम्पमा आउनुको लागि, त्यही भएर त्यो स्ट्राटेजी कोचले पनि मेन्टेन गर्न सक्नुभयो होइन। उहाँले पनि एकदमै राम्रो गाइड गर्नुभयो टिमलाई, त्यसकै रिजल्ट चाहिँ सायद one of the best performance नै हो यो टुर्नामेन्ट।